टिचिङ हस्पिटल जस्तै नेपालभरि अरू हस्पिटल डेभलप गर्न सकिन्न, जुन सरकारकै स्वामित्व होस्, जुन टियुकै स्वामित्वमा होस्, यसमा तपाईँहरूको अभियान कहाँ पुगेको छ, तपाईँहरूको इफोर्ट कहाँ पुगेको छ, तपाईँले यो लेभलमा सोच्नु भएको छ कि छैन? यो लेभलको लोड जुन तपाईँले भन्नुभयो 3000 बिमारी हामी प्रत्येक दिन रिसिभ गर्छौँ भन्नुभयो, यो अलिकति कम हुन्थ्यो होला, गाउँबाट आउँदाखेरि धेरै खर्च हुन्छ बिमारीहरूलाई, त्यो कस्ट पनि बच्थ्यो होला नि त, यसमा तपाईँको भनाइ के छ?
यो आन्सर गर्नभन्दा पहिला मैले के आन्सर गर्छु भने हाम्रो प्राइभेट लेभलको हस्पिटल जस्तै कतिजना भर्ना हुन्छन्, कतिजना डिस्चार्ज भन्नुहुन्छ नि, एउटा अस्पताल खाली गर्ने गरेर हाम्रो डिस्चार्ज 120-25 जना दिनमा डिस्चार्ज हुन्छन्, त्यत्तिकै लेभलमा भर्ना हुन्छन्। हेर्नुहोस्, कुरो बुझ्नुभयो त, कहिले कहिले डेलिभरी मात्रै 17-18 जना हुन्छन् पर डे।
पर डे।
अनि डायलाइसिस 80वटा हुन्छन्। हामीसँग सिटी स्क्यान मात्रै 70देखि 85सम्म, 90सम्म सिटी स्क्यान हुन्छ।